जय गोर्खा। म आज तपाईँहरूको बिचमा आजको हाम्रो यात्रा कालिम्पोङमा अति नै सफल रह्यो र हामीलाई गोर्खा गौरव संस्थानले इन्भाइट गर्नुभएको थियो, जुन चाहिँ आजको 1 वैशाख 2081 को नयाँ सालमा हामीहरू त्यहाँनिर त्यहाँको यात्रामा पार्टिसिपेट हुन सक्यौँ। अति नै राम्रो, अति नै ढङ्गको सबै संस्थान संस्कृतिको चिनारीहरू लिएर सबै उनीहरूको आफ्नो आफ्नो टोली लिएर कति रमाइलो हुँदो रहेछ कालिम्पोङमा नाच्दै गाउँदै खुसी हुँदै सबैजना एकै सूत्रमा बाँधिएर। यहाँनिर कुनै पनि पोलिटिकल एङ्गल छैन, यो एउटा एकाइको सूत्र बनाएर उहाँहरूले यति ठुलो यति राम्रो प्रोग्राम अर्गनाइज गर्नुहुँदो रहेछ। त्यहाँ गएर मैले भाग लिनु पाउँदा आफूले आफूलाई धन्यवाद सम्झिन्छु। अनि हामीलाई जसले इन्भाइट गर्नुभयो उहाँ संस्थाका मेम्बरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर आज मैले त्यो यात्रामा धेरै व्यक्तिहरूलाई भेटेँ, धेरै ठुला बडालाई भेटेँ, युथहरूलाई भेटेँ अनि उनीहरूले सबैले मलाई आशीर्वाद दिनुभयो कि केही नयाँ सोच, नयाँ विचार, केही प्रकारको काम गर्ने ढङ्ग या हाम्रो जुन चाहिँ हाम्रो मुद्दाहरू छ, हाम्रो कुनै कुनै कन्स्टिट्युसनल राइट्स छ त्यसको रक्षा गर्नको लागि अघि बढ्नेको ठिक हो भनेर उहाँहरूले त्यस्तो प्रकारको हामीलाई स्पेसली मलाई ब्लेसिङ्स दिनुभयो र धेरै सपोर्टरहरूलाई पनि भेटेँ, धेरै मेम्बर्सहरूसँग पनि मिटिङहरू भयो हाम्रो त्यहाँनिर। र आजको दिनमा एकदमै सफल यात्रा हाम्रो कालिम्पोङको सम्पूर्ण कालिम्पोङवासीलाई धन्यवाद दिन्छु। अनि सबैजना यो अर्गनाइजिङ कमिटीका मेम्बर्सहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र यस्तो प्रकारको हाम्रो वेशभूषा, जातीयता, हाम्रो भाषा यो सबै बचाउनुको लागि एक सूत्रमा आएर युनिटी हुनु जरुरी छ। र यसलाई बचाउनुको लागि चाहिँ हामीले एउटा कन्स्टिट्युसनल राइट, हाम्रो एउटा जुन चाहिँ पाउनुपर्ने मुद्दा, हाम्रो क्षेत्रको रिजनलिजम, क्षेत्रीयता र गोर्खाल्यान्डको कुरा गर्न उठाउनका लागि हामी तत्पर भएर आज फिल्डमा उत्रिएर एउटा छोरी भए तापनि यतिका हिम्मत गरिरहेको छु। तपाईँ सबैहरूको आशीर्वाद लागोस्। तपाईँहरूले आशीर्वाद दिनुभयो भने इम्पोसिबल केही पनि छैन संसारमा र छोरी चेलीले पनि गर्न सक्छ। देशको प्राइम मिनिस्टर, प्रेसिडेन्ट पनि लेडिज हुनुहुन्थ्यो, छोरी चेली हुनुहुन्थ्यो भनेदेखिको एकपल्ट हाम्रो आफ्नो गोर्खा चेलीलाई पनि तपाईँहरूले साथ दिनुभयो भने सायद हामीले केही बुझ्नु भन्न सक्छौँ, केही त्यहाँ मेसेज पुर्याउन सक्छौँ, काम गर्न सक्छौँ आफ्नो जातिको लागि। र यहाँनिर जति पनि बाहिरको पोलिटिकल पार्टिजहरूले आएर हाम्रो यो क्षेत्रीयतालाई खाइरहेको छ, यो जग्गामा चाहिँ हामीले ढङ्गले काम गर्न सक्छौँ भनेर म तपाईँहरूको सहायताले, तपाईँहरूको आशीर्वादले अगाडि बढिरहेको छु। र मेरो चाहिँ अब अहिले जुन चाहिँ इलेक्सन कन्टेस्ट हुँदैछ एमपीको, म one of the female candidate। अनि जुन चाहिँ मेरो सिम्बल छ त्यो चाहिँ डोरबेलको सिम्बल, जसमा चाहिँ करप्सनको अगेन्स्ट डोरबेल, गोर्खाल्यान्डको मुद्दाको लागि डोरबेल, हरेक चिज यहाँ पहाडमा भइरहेको छ तहस नहस। र कुनै पनि व्यक्तिहरूले परिवर्तन चाहनुहुन्छ भने, पहाडलाई राम्रो भएको देख्न चाहनुहुन्छ भनेदेखिको एउटा सत्य सभ्य क्यान्डिडेटलाई पनि तपाईँहरूले मौका दिनुपर्छ, एकपल्ट छोरीलाई पनि तपाईँले मौका दिनुपर्छ भन्ने म निवेदन गर्दछु। र आजको जमघट एकदमै राम्रो, पुरा एकदम त्यहाँनिर गएर फिल भयो। अझै त्यहाँनिर गएर गोर्खापन आफू हाम्रो अलग अलग वेशभूषाहरू देख्दाखेरि, पहिचान देख्दाखेरि हामी त साँच्चै नै एउटा मिनी इन्डिया रहेछु भनेर हामीले फिल गऱ्यौँ। अनि त्यहाँनिर त्यो चिजलाई कन्सटेन्ट राख्नु हो भनेदेखिको हामीले हाम्रो क्षेत्रीयता मार्नु हुँदैन अनि आफ्नो गोर्खाको स्वाभिमान हामीले मार्नु हुँदैन। किनभनेदेखिको यहाँनिर अतिक्रमण बाहिरको मान्छेले गर्दै गयो गर्दै गयो भनेदेखिको यो संस्कार संस्कृति नरहला, यो परम्परा नरहला, वेशभूषा नरहला, कुनै पनि प्रकारको हामी नै रहेनौँ भनेदेखिको अरू त के रहन्छ। र यही तपाईँहरूलाई सन्देश दिँदै मलाई तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भन्ने म निवेदन गर्दछु। जय गोर्खा।